वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य लोकतान्त्रिक आन्दोलनका योद्धा हुनुहुन्छ। उहाँहरू नागरिक स्वतन्त्रता र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा 2062-63को आन्दोलनमा नागरिकका तर्फबाट राजा ज्ञानेन्द्रका विरुद्ध सडक सङ्घर्षमा होमिनुभयो। तत्कालीन राजाका सेना, प्रहरी लगायतबाट उहाँहरूलाई सदैव थ्रेट थियो, तर डगमगाउनु भएन। नागरिकका पक्षमा आवाज बुलन्द गरिरहनुभयो। त्यतिबेला सुरक्षाकर्मीले उहाँहरूलाई गिरफ्तार गर्न सक्ने, गुमनाम बनाउन सक्ने तथा ज्यानसम्म लिन सक्ने डर र आतङ्क थियो। तर उहाँहरू राजाको सत्ताका अगाडि कहिले झुक्नु भएन। तत्कालीन सत्ताले उहाँहरूलाई छुन पनि सकेन र आन्दोलनको नेतृत्व गरिरहनुभयो। अहिले भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा बोल्दा गृहमन्त्री रवि लामिछाने एवं सरकारका समर्थकहरूले सामाजिक सञ्जालमा उहाँहरूलाई यसरी खेदेकी माफी माग्ने अवस्थामा पुग्नुभयो।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेको अपरझट टिभीमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुन गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्नु नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी लिइदिनु होला। धन्यवाद।
उति बेला राजाका बन्दुक बोकेका सेनासँग समेत नडराएको महजोडी आज सरकार समर्थित सामाजिक सञ्जाल प्रयोगकर्ताबाट कति प्रताडित हुनुभएको छ भन्ने उदाहरण हो यी दुई हात जोडेर माफी मागेको दृश्य। महजोडीलाई कान्तिपुरका अध्यक्षको गिरफ्तारीको विषयमा बोल्न अनुरोध गरेको पत्रकार म नै हुँ। उहाँहरू बोल्न इच्छुक र तयार भएपछि मात्र क्यामेरामा रेकर्ड गराएको हुँ। उहाँहरूले सोचेर बुझेर दिएको अभिव्यक्तिबारे माफी माग्नुपर्ने स्थिति किन आयो होला? यो विषय आफैमा गम्भीर छ। आज उहाँहरू अपरझट बोल्दा केही त्रुटि भएकाले सबै कुरा बिर्सिएर माफ गरिदिन हारेका योद्धा जस्तो भावमा दुई हात जोडिरहनु भएको छ। उहाँहरूको यो अवस्था वर्तमान सरकार समर्थक सामाजिक सञ्जाल प्रयोगकर्ताले बनाएका हुन्। अहिले संसदमा प्रतिपक्ष, सडकमा सहकारी पीडित, सामाजिक सञ्जालमा नागरिक र मिडियाको मुख थुनेर प्रधानमन्त्री पुष्पकमल दाहालको राज्य सत्ता अनुदार बन्दै गएको छ। अरूका भनाइ र माग सुन्दै नसुन्ने र आफ्ना कुरा मात्र लाद्न खोज्ने सरकारको रवैया छ। सडकदेखि संसदसम्म उठेका आवाजलाई दबाउँदै आएको सरकार नागरिक समाजको मुख समेत बन्द गराउन बाध्य पारिरहेको छ। महजोडीमाथिको साइबर आक्रमण यसैको पछिल्लो कडी हो। समाचार लेखेकै भरमा प्रतिशोध साधेर कान्तिपुरका अध्यक्ष कैलाश सिरोयामाथि कान्तिपुरको कार्यालयमै प्रवेश गरेर धरपकड गरेपछि वरिष्ठ कलाकार एवं नागरिक समाजका अगुवा मदनकृष्ण हरिवंशले गत शनिबार सरकारको कदम प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध रहेको उद्घोष गर्नुभएको थियो।
अब हामीले जुन देशमा 46 सालदेखिको 62 सालसम्मको ठुल्ठुलो मुभमेन्टहरू भए, त्यो बेलामा कान्तिपुर पब्लिकेसन, विशेष गरी कैलाश सिरोहीजीहरू, हामीहरू सँगसँगै बसेर अभियानमा हामी लागेको र यो अहिलेको ओपन परिस्थितिको चाहिँ एउटा वातावरण सिर्जना चाहिँ नेपालका प्रेस जगतले पनि गरेको हो, होइन।
यो पोलिटिक्स भनेपछि पोलिटिक्सै किन जानुपर्छ जस्तो लाग्छ मलाई। अब यो अदालतमा गएको छ, अदालतले फैसला गर्ला।
महजोडी मात्र होइन, अहिले विश्वभरिका प्रेस सङ्गठन एम्नेस्टी इन्टरनेसनल लगायतका मानव अधिकारवादी संस्थाहरूले सिरोया विरुद्धको धरपकड प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध हो भन्दै तत्काल रिहाईको माग गरिरहेका छन्। तर सरकार सुनेको नसुने गरेर निरङ्कुश तरिकाले अगाडि बढिरहेको छ। दशकौंदेखि प्रतिष्ठाको शिखरमा रहेका महजोडीलाई समेत हात जोडेर माफी माग्ने अवस्थामा पुर्याएको सरकार र सरकार समर्थक सामाजिक सञ्जाल प्रयोगकर्ताले अरूलाई के गर्लान्? सिनेकर्मी मनोज पण्डित भन्नुहुन्छ, अहिले गर्न खोजिएको यही नै हो। कैलाश सिरोयालाई धरपकड गरेर भए जति अरू निकायलाई तर्साउने काम।
निर्माण गर्न खोजिएको हो कि हामी कान्तिपुर जस्तो संस्थालाई त यसरी लडाउन सक्छौँ भने यो देशका कोही पनि मान्छेलाई हामी उ गर्न सक्छौँ भन्न खोजिएको। त्यसकारण यो एउटा न्यारेटिभ हो। यो समाजमा जसले सत्य बोल्न कोसिस गर्छ, जसको कारणले समाजमा अलिकति न्याय, समानता, सत्य कुराहरू हुन्छ, उनीहरूलाई सिद्ध्याउने प्रयत्न हो।
नायकसँग चाहिँ जहिले पनि एथिक्सको स्ट्रेन्थ हुन्छ, हतियार हुन्छ। खलनायकहरूसँग सबभन्दा ठुलो हतियार भनेको डर हो। अब उसलाई डर सिर्जना गर्नुपर्ने छ। त्यो हिजो अरू पार्टीका भयङ्करहरूले पनि गरेका हुन् र आज उसले पनि गर्छ गरे।
गृहमन्त्री लामिछाने, प्रधानमन्त्री दाहाल र सत्तारूढ घटकको मुख्य दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पण्डितले भने जस्तै डर सृजना गर्न सफल भइराख्नु भएको छ। पहिले राजाशाहीमा बन्दुक बोकेका सेनाको बलमा त्रास सिर्जना गरिन्थ्यो, अहिले सरकार समर्थक सामाजिक सञ्जाल प्रयोगकर्ताले त्रास फैलाएका छन्।
कहिलेकाहीँ कुनै मिडियाले बोलाउँछ, कुरा गर्छु, मलाई मेरो कुरा राख्नलाई कहीँ कतै अप्ठ्यारो छैन, मेरो कुरा निर्धक्कसँग गइरहेको हुन्छ। अब मेरो कुरालाई लिएर जब त्यो युट्युबमा राखिन्छ अनि त्यसमा गाली गलौजको कुराहरू आउँछन्, मैले किन माफी माग्नुपर्छ? विचार त मेरो हो नि त। मेरो विचारसँग कसैले एउटा सही रूपमा चाहिँ असहमति जनाउँछन्, त्यसको म स्वागत गर्दछु। तर गाली गलौजबाट चाहिँ नि प्रतिक्रिया जनाउँछन्, त्यो त गलत कुरा हो। म गाली गलौजमा उत्रिन चाहन्न, माफी पनि माग्दिनँ। भनेपछि हामीले पनि बाटो आफ्नो छुट्याउनु पर्दछ। तपाईँ लोकतन्त्रको एउटा मञ्च हो त्यो मिडिया, त्यसको फ्रिडम, त्यसको स्वतन्त्रतामाथि आघात हुने कुनै किसिमको कुरा हुन्छ भने त्यो सबैले विरोध गर्दछन्, एउटा चेतनशील नागरिकले सबैले विरोध गर्दछन्। र यदि त्यसको कतैबाट कसैले प्रतिवाद गर्यो भनेदेखि त्यो एउटा सुनियोजित हुन सक्दछ।
देशभरिका सहकारी पीडित भोकै प्यासै आन्दोलनमा छन्। सहकारी सञ्चालकहरूले उनीहरूका पैसा अपचलन गरेर खाइदिएका छन्। छोराछोरी पढाउन, उपचार गर्न, बुढेसकालमा धर्मकर्म गर्न, बिहान बेलुकाको छाक काटेर अलिअलि गर्दै जम्मा गरेको उनीहरूको पैसा हराएको छ, तर राज्यलाई वास्ता नै छैन। सहकारीको बचत अपचलन गरेको आरोप गृहमन्त्री लामिछानेमाथि पनि छ। उहाँ दोषी हो वा होइन, छानबिन र अनुसन्धानले देखाउला नै। तर सरकारको रवैयाको विरुद्धमा बोल्ने तथा लेख्ने हरेकलाई सामाजिक सञ्जालमा तथानाम गाली गर्ने काम भइरहेको छ। अभिव्यक्ति स्वतन्त्रता र प्रेसमाथिको आक्रमणबारे बोल्ने हरेकको सातो खाने काम भएको छ। लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भन्ने हरेकलाई छानी छानी तारो बनाएको छ। धम्क्याउने काम भएको छ र मिडियामाथि त धरपकड नै भएको छ। नागरिक स्वतन्त्रताका पक्षमा आवाज उठाउँदा माफी माग्न लगाइरहनु भएको छ। वरिष्ठ कलाकार एवं नागरिक समाजका अगुवा मदनकृष्ण र हरिवंशलाई माफी माग्न लगाएर उहाँहरू अनुदार सत्ता सञ्चालनमा राजा ज्ञानेन्द्रभन्दा एक कदम अगाडि देखिनु भएको छ।